आदरणीय श्रोताहरू, गरुड पुराणको सिंहावलोकन गर्ने क्रममा थियौँ हामी। यही प्रसङ्गलाई आज पनि म यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। तपाई हामीले सुन्ने गरेको गरुड पुराण प्राय कुनै व्यक्तिको मृत्यु भएका अवस्थामा प्रेतकाल मात्र श्रवण गर्ने गरेका छौँ। तर गरुड पुराणलाई हेर्दाखेरि धेरै कुराहरू त्यहाँ उल्लेख गरिएको छ। धेरै श्रोताहरूको जिज्ञासा पनि रहेको हुँदा यही प्रसङ्ग म यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। गरुड पुराणमा धेरै कुराहरू छन्। भनिएको छ, तीर्थतोयं ततः पुण्यं गाङ्गं पुण्यं तु सर्वतः गाङ्गं पयः पुनात्याशु पापमा मरणान्तिकम्। भूमिबाट निक्लेको जल पवित्र हुन्छ। त्यो जलको अपेक्षा पर्वतबाट निक्लेको झरनाको जललाई पवित्र मानिएको छ। त्योभन्दा पनि ठूलो पवित्र जल सरोवरको हो। त्यसको अपेक्षा नदीको जललाई पवित्र मानिएको छ। नदीको जल भन्दा तीर्थ जल श्रेष्ठ छ। सबै जलको अपेक्षा गंगा जललाई परम पवित्र मानिएको छ। गंगाको श्रेष्ठतम जलद्वारा जीवन पर्यन्त गरिएको पाप नष्ट चाँडै नै हुन्छ भनेर मानिसले आचार, सदाचार, शौचाचारद्वारा नै सबै कुरो प्राप्त गर्दछ। सन्ध्या, स्नान, जप, हवन, देव र अतिथि पूजन यी छवटा कर्मलाई प्रत्येक दिन गर्नु मानिसको कर्तव्य हो। पञ्चमहायज्ञमा अध्ययन र अध्यापन, ब्रह्मयज्ञ, तर्पण, पितृ हो यज्ञ, हवन, देवयज्ञ, बलिवैश्वदेव, भूतयज्ञ तथा अतिथिको पूजन मनुष्य यज्ञ हो। गृहस्थले दिनमा यथायोग्य 5 भागलाई विभाजित गरेर पितृ देवगणको अर्चा मानवोचित कार्य गर्नुपर्दछ। जो व्यक्ति अन्नदान गरेर सबैभन्दा पहिले ब्राह्मणलाई भोजन गराएर आफ्ना मित्रहरूका साथ स्वयं भोजन गर्दछ, त्यस्ता व्यक्तिहरू देह त्यागपछि स्वर्गलोकको सुखको अधिकारी बन्दछन्। अभक्ष्य भक्षण, चोरी र अगम्यागम्य गर्दा व्यक्तिगत मानिसको व्यक्तिको पतन पनि हुन्छ। सदाचार एवं धर्मको पालन गर्ने भएका अधिकारी व्यक्ति साक्षात् भगवान विष्णु नै मानिएको छ। कलियुगमा दान धर्मको विशेष महत्व बताइएको छ। सत्पात्रमा श्रद्धापूर्वक गरिएको अर्थ भोग्य वस्तुको प्रतिपादनलाई दान भनिएको छ। त्यसलाई छोड्नु यस लोकमा यो दान भोग तथा परलोकमा मोक्ष प्रदान गर्ने भएको छ। मानिसले न्यायपूर्वक अर्थको उपार्जन गरोस्, किनभने न्यायपूर्वक उपार्जित अर्थकोलाई नै दान गर्दा नै त्यो भोग सफल हुन्छ। जलदानद्वारा तृप्ति, अन्नदानद्वारा अक्षय सुख, तिलदानद्वारा अभिष्ट सन्तान, दीपदानद्वारा उत्तम नेत्र, भूमिदानद्वारा सम्पूर्ण अभिलषित पदार्थ, सुवर्णदानद्वारा दीर्घ आयु, गृहदानद्वारा उत्तम भवन तथा रजतदानद्वारा उत्तम रूपको प्राप्ति हुन्छ भनेर वस्त्र प्रदान गर्दा चन्द्रलोक तथा अश्वदान गर्दा अश्विनी कुमारको लोकलाई प्राप्त गर्न सकिन्छ। वृषभदान गर्दा विपुल सम्पत्ति प्राप्त हुन्छ र गोदानद्वारा सूर्यलोकलाई प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। यान र शय्यादान गर्दा भार्या, त्यसैगरी भयभीतलाई अभय प्रदान गर्दा ऐश्वर्यको प्राप्ति हुन्छ भने धान्यदानद्वारा शाश्वत अविनाशी सुख र वेद अध्यापन वेदको दान गर्दा ब्रह्मको सान्निध्य प्राप्त हुन्छ। गाईलाई घाँस दिँदाखेरि पापबाट मुक्ति हुन्छ। इन्धनका लागि काष्ठ आदिको दान गर्दा व्यक्ति प्रदीप्त अग्नि समान तेजस्वी बन्दछ। रोगीहरूको रोग शान्तिका लागि औषधि, तेल आदि पदार्थ र भोजन कसैलाई गराउँदा मानिस रोगरहित सुखी र दीर्घ आयुवान बन्दछ। जो व्यक्ति परलोकमा अक्षय सुखको इच्छा गर्दछन् त्यस्ता व्यक्तिले आफ्ना लागि संसार अथवा घरमा जे वस्तु सबैभन्दा प्रिय छ त्यही वस्तुको दान गुणवान ब्राह्मणलाई गर्नुपर्दछ भनेर दान धर्मभन्दा ठूलो श्रेष्ठ धर्म यो संसारमा प्राणीहरूका लागि अरू कुनै छैन। गाई, ब्राह्मण, अग्नि तथा देवतालाई प्रदान गरिएको दानद्वारा जो व्यक्ति मोहवश अरूलाई अर्थात् कसैले दान गर्न लागेको छ र रोक्छ भने त्यस्ता व्यक्तिहरू पछि तिर्यक योनिलाई प्राप्त गर्दछन् भनिएको छ। अर्थात् कसैले गर्न लागेको केही दान छ भने त्यसमा अवरोध पुर्याउनु हुँदैन। दान धर्मपछि प्रायश्चित्तको निरूपण गरिएको छ। ब्रह्महत्या, मदिरापान, स्वर्णको चोरी, त्यसैगरी गुरुपत्नी गमन, यी चार महापाप बताइएको छ भने यी सबैका साथ गर्ने भएका पाँचौं महापातक हुन्छ। गोहत्या आदि जो अन्य पाप छन् ती उपपातकका रूपमा मानिएको छ। यी सबै पापको प्रायश्चित्तको विधान गरुड पुराणमा गरिएको छ भने यसबाहेक भारतवर्षको वर्णन, तीर्थको वर्णन, त्यसको महत्त्व पनि बताइएको छ। ज्योतिष चक्रमा वर्जित नक्षत्र, त्यसका देवता, कतिपय शुभ अशुभ योग, मुहूर्तको वर्णन, ग्रह दशा, यात्रा, शकुन, हाच्छ्यौंको फल, ग्रहको शुभ एवं अशुभ स्थान तथा त्यही अनुसार शुभ अशुभ फलको विवेचन पनि गरुड पुराणमा गरिएको छ। यसैगरी लग्न फल, राशिहरूको चरस्थिर आदि भेद, ग्रहको स्वभाव, सातहरू बारमा गरिने योग्य प्रशस्त सात बारमा गरिने कार्यको निरूपण गरिएको छ भने सामुद्रिक शास्त्रको अनुसार स्त्री पुरुषको शुभ अशुभ लक्षण, मस्तक एवं हस्तरेखाबाट आयुको परिज्ञान पनि गरुड पुराणमा उल्लेख गरिएको छ। स्वरोदय विज्ञानको निरूपण पनि गरिएको छ। तिथि नक्षत्र आदि व्रतको निरूपण, चातुर्मास्य व्रतको निरूपण, शिवरात्रि व्रतका कथा, व्रतको विधान, एकादशीको महात्म्य आदि पनि गरुड पुराणमा रहेको छ भने यसबाहेक सूर्यवंश, चन्द्रवंशको वर्णन, भविष्यमा हुने राजवंशको वर्णन, रत्नहरूको प्रादुर्भावको आख्यान अनि वज्र आदि रत्नहरूको परीक्षा, पद्मराग, मरकतमणि, इन्द्रनीलमणि, वैदुर्यमणि, पुष्परागमणि, विद्रुममणि, स्फटिक, रुधिराक्षरत्न, पुलक, कर्केतनमणि, भीष्मकमणि तथा मुक्त आदि रत्नको विभिन्न भेद र लक्षण र परीक्षण विधि पनि बताइए। आदरणीय श्रोताहरू, गरुड पुराणमा के के रहेको छ त भन्ने सम्बन्धमा धेरै श्रोताहरूको जिज्ञासा रहेका कारण हामीले यो प्रसङ्ग यहाँहरू समक्ष राख्ने क्रममा छौँ। गरुड पुराण तपाईँ हामीले सामान्य सुन्दाखेरि प्रेतकल्प मात्र श्रवण गरिरहेको अवस्था छ र कतिपयलाई लाग्दछ कि गरुड पुराण सुन्नु हुँदैन भनेर त्यो सुन्ने बेलामा उठेर हिँडेको पनि हामीले देखेका छौँ। वास्तवमा त्यस्तो होइन। जसले सुन्दा पनि हुन्छ, जहाँ सुन्दा पनि हुन्छ। गङ्गा आदि विभिन्न तीर्थ, प्रयाग, वाराणसी, कुरुक्षेत्र, द्वारका, केदार, बद्रिकाश्रम, मायापुरी, नैमिषारण्य, पुष्कर, अयोध्या यी तीर्थस्थलको वर्णन र त्यहाँ गरिएको दान, जप, पूजा, श्राद्ध तथा पिण्डदान आदि अक्षय हुन्छ भनेर बताइएको छ भने गया तीर्थको महत्व, गया क्षेत्रमा श्राद्ध आदि गर्ने प्रसङ्गहरू पनि छन्। गया नाम गरेको असुरको उत्कट तपस्याद्वारा सन्तप्त देवताहरूको प्रार्थनालाई स्वीकार गरेर भगवान विष्णुको गदाबाट त्यो असुर मारिएको र त्यो गयासुरका नाममा नै गया तीर्थ प्रसिद्ध भएको, त्यहाँ गदाधर भगवान विष्णु मुख्य रूपमा अवस्थित हुनुभएको प्रसङ्ग छ भने गयामा श्राद्ध गर्दा पञ्चमहापापको निवृत्ति त हुन्छ नै र साथसाथै अन्य सम्पूर्ण पापको पनि नाश हुन्छ। जसको संस्कार रहित दशामा मृत्यु भएको छ अथवा जो व्यक्ति पशु अथवा चोरद्वारा मारिएका छन्, जसको मृत्यु सर्पको डसाइबाट भएको छ, ती सबै गया श्राद्धको पुण्यद्वारा स्वर्गमा जान्छन् र गयामा पिण्डदान गर्दा मात्र पितृहरूको परम गति प्राप्त हुन्छ। गया तीर्थमा पितृहरूका लागि पिण्डदान गर्दा मानिसले जुन फल प्राप्त गर्दछ त्यो 100 करोडौँ वर्षमा पनि त्यसको वर्णन गर्न सकिँदैन। यहाँसम्म कि गया गमन मात्रद्वारा पनि व्यक्ति पितृ ऋणबाट मुक्त हुन्छ। गया गमन मात्रेण पितृणाम मन्ऋणम भवेत् भनेर गया क्षेत्रमा भगवान विष्णु पितृदेवताका रूपमा विराजमान रहनुभएको छ। पुण्डरीकाक्ष त्यस्ता भगवान जनार्दनको दर्शन गर्दा मात्र पनि मानिस आफ्ना तीन ऋणबाट मुक्त हुन्छ भनेर गया क्षेत्रमा कुनै यस्तो स्थान छैन जहाँ तीर्थ नरहेको होस्। 5 कोषको क्षेत्रफलमा स्थित गया क्षेत्रमा जहाँ कहीँ पनि पिण्डदान गर्दा मानिसले अक्षय फल प्राप्त गर्दछ, पितृहरूको कल्याण हुन्छ भनेर बताएका प्रसङ्ग छ भने एउटा त्यहाँको गया भयो, त्यसबाहेक हाम्रै नेपालमा रहेका उत्तर गयादेखि लिएर विभिन्न तीर्थहरू रहेका छन्। ती तीर्थहरूको पनि उत्तिकै महत्त्व रहेको बुझ्नुपर्दछ भने यसरी पितृहरूका लागि गरिने गृहस्थ आश्रममा बसेर पाणिग्रहण संस्कारद्वारा स्वर्ग र मोक्षको प्राप्ति गृहस्थबाटै हुन्छ, किनभने गृहस्थ सम्पूर्ण देवता, पितृ, ऋषिहरू, याचकहरूको पूजा गरेर उत्तम लोकलाई प्राप्त गर्दछन्। रुचिले पनि पितृहरूद्वारा आफ्नो शङ्का पितृहरूसँग शङ्का गर्नुभएको थियो अनि यसको उत्तर पितृहरूले राम्रोसँग दिँदै गृहस्थ आश्रमको धर्म पालनका लागि रुचिसँग आग्रह गर्नुभयो। रुचि दुविधामा पर्नुभयो। उहाँले तपस्याद्वारा ब्रह्मालाई प्रसन्न गर्नुभयो। ब्रह्माको निर्देशअनुसार ऋषि रुचिले नदीको एकान्त तटमा पितृहरूलाई तर्पण गरेर सन्तृप्त बनाउनुभयो र पितृहरूको स्तुतिद्वारा आराधना गर्नुभयो। पितृहरू सन्तुष्ट भएर प्रकट भएर रुचिको लागि मनोरमा पत्नी र पुत्र आदि प्राप्त गर्ने वरदान प्रदान गर्नुभयो र यो पनि भन्नुभयो कि जो व्यक्तिले भक्तिपूर्वक स्तुतिद्वारा हामी पितृहरूलाई सन्तुष्ट गर्नेछ, त्यसदेखि प्रसन्न भएर हामी त्यस्ता व्यक्तिहरूलाई उत्तम भोग, आत्मविषयक ज्ञान, आयु, आरोग्य, पुत्र पौत्र आदि प्रदान गर्नेछौँ। यसकारण कामनाहरूको पूर्ति गर्न चाहने व्यक्तिहरूले निरन्तर यो स्तुतिद्वारा पितृहरूको स्तुति गर्नुपर्दछ भनेर बताउनु भएको प्रसङ्ग पनि छ। त्यसपछि द्रव्यशुद्धि, कर्म विपाक, प्रायश्चित विधान, शान्तपन, कृच्छ पराग तथा चान्द्रायण आदि व्रतको विभिन्न स्वरूपको चर्चा पनि यहाँ छ र साथसाथै ऋषि महर्षि देवताद्वारा प्रतिपादित नीतिशास्त्रको विवेचन गरिएको छ, जो तपाईँ हामी सबैका लागि हितकर, पुण्य प्रदायक, आयु र स्वर्ग आदिलाई प्रदान गर्ने भएको छ। जो व्यक्ति धर्म, अर्थ, काम र मोक्ष चारै पुरुषार्थलाई सिद्ध गर्न चाहन्छ उसले सदैव सज्जनकै सङ्गत गर्नुपर्दछ। दुर्जनसँग रह्यो भने यो लोक र परलोक दुवै बिग्रिन्छ, हित हुँदैन। अरूको निन्दा, अरूको धन ग्रहण, अरूका स्त्रीका साथ परियास, अरूका घरमा निवास कहिल्यै पनि गर्नु हुँदैन। मानिसले दुर्जनको सङ्गतलाई परित्याग गरेर साधुको सङ्गत गर्नुपर्दछ र रात दिन पुण्यको सञ्चय गर्दै नित्य आफ्नो अनित्यतालाई स्मरण गर्नुपर्दछ। त्यज दुर्जन संसर्गम भज साधु समागमम कुरु पुण्यमहोरात्रम स्मर नित्यमनित्यताम। नरकमा निवास गर्नु बरु राम्रो, दुष्चरित्रका घरमा वास गर्नु राम्रो हुँदैन। नरकवासको कारण पाप विनष्ट हुन्छ, तर दुष्चरित्रका घरमा निवास गर्दा पाप विनष्ट हुँदैन भनेर यसरी वरम हि नरके वासो न त दुश्चरिते गृहे नरकात् क्षीयते पापम कुगृहान्न निवर्तते। जो बाल्य अवस्थामा विद्या अध्ययन गर्दैनन्, युवा अवस्थामा कामातुर भएर यौवन तथा धनलाई नष्ट गर्दछन्, त्यस्ता व्यक्तिहरू वृद्धावस्थामा चिन्ताले जल्दै शिशिरकालमा चाहिँ यसरी बालिने दाउरा जस्ता कमलका समान सन्तप्त जीवन व्यतीत गर्दछन् भने यसपछि राजनीतिको वर्णन पनि गरिएको छ। राजनीति गर्ने व्यक्तिहरू कस्तो हुनुपर्दछ? सत्यपरायण, धर्मपरायण हुनुपर्दछ। जो धार्मिक राजा गाई ब्राह्मणको हितमा लागिरहन्छ त्यही नै जितेन्द्रिय राजा प्रजाको पालन गर्नमा समर्थ हुन सक्दछ। जो शासक राजा भन्नाले यहाँ कार्यकारी प्रमुखलाई बुझ्नुपर्दछ। शास्त्र सम्मत तथा युक्तियुक्त सिद्धान्तलाई उल्लङ्घन गर्दछ, निश्चित नै यो लोक र परलोक दुवै त्यसले नष्ट गर्दछ। लङ्घय शास्त्रयुक्तानि हेतुयुक्तानि यानि च सही नश्यति वै राजा इह लोके परत्र च। त सत्यको पालना गर्दा नै धर्मको रक्षा हुन्छ। सदैव अभ्यास गर्दा विद्याको रक्षा हुन्छ। मार्जनद्वारा पात्रको रक्षा हुन्छ भने शीलद्वारा कुलको रक्षा हुन्छ। सत्येन रक्षते धर्मो विद्या योगेन रक्षते मृजया रक्षते पात्रम कुलम शीलेन रक्षते। त सत्य पालन रूपी शुचिता, मनशुद्धि, इन्द्रिय निग्रह, सबै प्राणीमा दया र जलद्वारा प्रक्षालन ये पाँच प्रकारको शौच मानिएको छ, जसमा सत्य पालनको शुचिता छ। त्यसका लागि स्वर्गको प्राप्ति दुर्लभ छैन। जो व्यक्ति सत्य सम्भाषण मात्र गर्दछ त्यसले अश्वमेध यज्ञ गरेको भन्दा पनि बढी फल प्राप्त गर्दछ भनेर बताएका प्रसङ्ग छन्। सत्य शौचम मनः शौचम शौचमिन्द्रिय निग्रह सर्वभूते दया शौचम जल शौचम च पञ्चमम यस्य सत्यम च शौचम च तस्य स्वर्गो न दुर्लभः सत्यम हि वचनम यस्य स्वस्वमेधाद विशिष्यते। यसरी जुन व्यक्तिले एकपटक पनि भगवानको नाम लियो, हरि यी दुई अक्षरले युक्त शब्दको उच्चारण गर्यो, उसले आफ्नो कटी प्रदेशमा फेटा बाँधेर मुक्ति प्राप्त गर्नका लागि तयार भएको सम्झनु पर्दछ। यस्ता व्यक्तिहरू मोक्षको अधिकारी हुन्छन् भनेर मानिसको उन्नति गर्नका लागि नीतिले युक्त कल्याणकारी वचनको संग्रह गरुड पुराणमा रहेको छ, जसलाई ग्रहण गरेर मानव शाश्वत सुखको अनुभूति गर्न सक्दछ। त्यसपछि भगवानका विभिन्न अवतारका कथा र पतिव्रताको महत्व, ब्राह्मण पत्नी अनुसुईया, भगवती सीताको पातिव्रत्यको आख्यान यसमा रहेको छ। रामचरित वर्णन, रामायण कथा, हरिवंश वर्णन, कृष्ण कथा तथा महाभारतको कथा र बुद्ध आदि अवतारको कथाको वर्णन पनि गरुड पुराणमा गरिएको छ भने यसपछि आयुर्वेदको प्रकरण पनि रहेको छ। भगवान धन्वन्तरी प्रोक्त सम्पूर्ण आयुर्वेदको प्रसङ्ग अष्टाङ्ग आयुर्वेद जसलाई भनिएको छ, यो अथर्ववेदको उपवेद हो। शारीरिक, मानसिक तथा आगन्तुक यस प्रकारका व्याधिहरू तीन प्रकारको बताइएको छ भने गरुड पुराणमा मुख्य रूपले निदान स्थान, चिकित्सा स्थान, कल्पस्थान, विभौषधि ज्ञान तथा चिकित्सा र उत्तरतन्त्रमा कौमार्य तन्त्र एवं भूतविद्या आदि विषयको निरूपण गरिएको छ। साथसाथै गवायुर्वेद, अश्व चिकित्सा, गज चिकित्सा आदिको पनि संक्षिप्त रूपमा चर्चा गरिएको प्रसङ्ग छ। गरुड पुराणको आयुर्वेद प्रकरणको पहिलो 20 अध्यायमा निदान स्थानको विषय रहेको छ भने कुनै कारणले रोग उत्पन्न भएको छ, कुन कारणले रोगको लक्षण के हो, जसबाट रोगको निर्णय हुन सकोस् आदि विषय निदान शब्दले अभिप्रेत छ भने यसमा प्रारम्भमा ज्वर, रक्त, पित्त, श्वास, राजयक्ष्मा, मदात्यय, अर्श, अतिसार, मूत्राघात, प्रमेह, गुल्म, पाण्डु, कुष्ठ, वातदोष आदि रोगको उत्पत्तिजनक कारण र त्यसको लक्षण वर्णन गरिएको छ भने गरुड पुराणको यो वर्णन आचार्य वाग्भट्टको अष्टाङ्ग हृदयसँग धेरै समीपता राख्दछ, समता रहेको छ भने यसपछि लगभग 40 अध्यायमा विभिन्न रोगको चिकित्सा हेतु औषधिको पनि चर्चा गरिएको छ। कुन रोग लाग्दा कुन कुन औषधिको प्रयोग गर्नुपर्दछ, यसको निर्माण र अनुपान आदिको प्रसङ्ग पनि छ। एउटै रोगका लागि अनेक औषधिका योगहरूको चर्चा पनि गरिएको छ भने आयुर्वेदको औषधि र वनस्पतिको वर्णन जुन भगवान हरिले शिवजीलाई सुनाउनु भएको थियो, शिवजीसँग त्यो सुनाइसकेपछि सुतजीले शौनकादि ऋषिहरू कुमार अर्थात् भगवान स्कन्दद्वारा कात्यायनसँग भन्नुभएको व्याकरण शास्त्र सुनाउनुभयो। यो व्याकरण सिद्ध शब्दको ज्ञान र बालकको व्युत्पत्ति प्रक्रियालाई बढाउनमा सहयोगी छ भने यसपछि सुतजीले अल्प बुद्धि भएका का लागि विशिष्ट बुद्धिको प्राप्तिका लागि वर्णभेद अनुसार छन्द विधान पनि यहाँ उल्लेख गर्नुभएको छ। जगत सृष्टि र प्रलय आदिको चक्रगतिलाई जान्ने भएका विद्वान यदि आध्यात्मिक, आदिदैविक र आदिभौतिक तीनै सांसारिक तापलाई जानेर ज्ञान र वैराग्यको मार्गलाई स्वीकार गर्दछ भने आत्यन्तिक लयलाई प्राप्त गर्दछ भनेर सुतजीले कर्म विपाकको वर्णन गर्दै भन्नुभएको छ। जीवले पाप कर्म गरेका कारण नरक लोकमा जानुपर्दछ र पुण्य कर्म गर्यो भने स्वर्ग प्राप्त गर्दछ। त्यो पाप र पुण्यको प्रभावबाट नरक तथा स्वर्गमा गएको प्राणी फेरि नरक र स्वर्गबाट फर्केर स्त्रीहरूको गर्भमा जान्छ। गर्भमा विकसित भएको यो जीव 9 महिनासम्म अधोमुख भएर 10औं महिनामा जन्म लिन्छ। यो जीव बाल्यावस्था, कुमार अवस्था, युवावस्था, वृद्धावस्थालाई प्राप्त गर्दछ। यसपछि फेरि त्यो मृत्युको अवस्थामा पुग्दछ, अर्थात् मर्दछ। यसरी यो जीव यो संसार चक्रमा घडीको यन्त्र समान घुमिरहन्छ। जीव नरक भोग गरिसकेपछि पाप योनिमा जन्म लिन्छ। त्यहाँ पाप योनिको वर्णन विस्तार गरिएको छ भने मित्रलाई अपमान गर्ने भएकाले गधाको योनिमा जन्म लिनुपर्दछ। मातापितालाई कष्ट पुर्याउने प्राणीले कछुवाको योनिमा जानुपर्दछ। जो व्यक्ति आफ्नो स्वामीको विश्वसनीय बनेर उसलाई छलेर जीवनयापन गर्दछ, त्यस्तो मोहमा फँसेका व्यक्तिहरू बाँदरको योनिमा जान्छन्। नासुको रूपमा आफूसँग राखिएको अरूको धनलाई अपहरण गर्ने व्यक्ति नरकगामी हुन्छन्। अर्थात् यसरी नरकबाट निक्लिसकेपछि कृमि योनिलाई प्राप्त गर्दछन्। जो व्यक्ति विश्वासघाती हुन्छ त्यसले माछो भएर जन्मनु पर्दछ। यज्ञ, दान तथा विवाह आदिमा विघ्न पुर्याउने भएका मानिसहरूले कृमि योनिलाई प्राप्त गर्दछन्। देवता, पितृ र ब्राह्मणलाई भोजन नगराइकन जो व्यक्तिले अन्न ग्रहण गर्दछन् त्यस्ता व्यक्ति पनि नरकमा जानु पर्दछ। त्यहाँबाट मुक्त भएर काक योनिलाई प्राप्त गर्दछन्। काग हुन्छन्। कृतज्ञ व्यक्ति कृमि, कीट पतङ्ग आदि बिच्छुको योनिलाई प्राप्त गर्दछन्। त्यस्ता योनिमा भ्रमण गर्दछन्। अरूको निन्दा गर्नु, कृतज्ञता, अरूको मर्यादालाई नष्ट गर्नु, निष्ठुरता, अत्यन्त घृणित व्यवहारमा अभिरुचि, परस्त्रीसँग सहवास गर्नु, अरूको धन अपहरण गर्नु, अपवित्र भएर बस्नु, देवताको निन्दा गर्नु, मर्यादाको बन्धनलाई तोडेर अशिष्ट व्यवहार गर्नु, कृपणता तथा मानिसलाई दुःख दिनु, यो सबै नरक भोग गरेर जन्म लिएका मानिसको लक्षण हो भनेर बताइएको छ। प्राणीहरूका प्रति दया, सद्भावपूर्ण व्यवहार, परलोकका लागि सात्विक अनुष्ठान, सत्कार्यको निष्पादन, सत्यधर्मको पालन, अरूको हित चिन्तन, मुक्तिको साधना, वेदमा बताइएका प्रामाण्य बुद्धि, गुरुदेवर्षि र सिद्ध ऋषिहरूको सेवा, साधुजनले बताउनुभएको नियमको पालन, सत्क्रियाको अनुष्ठान र प्राणीहरूका साथ मैत्रीभाव यी स्वर्गबाट आएका मानिसको लक्षण हो। जो व्यक्ति योगशास्त्रद्वारा बताइएको यम नियम आदि अष्टाङ्ग योगको साधनबाट सद्ज्ञानलाई प्राप्त गर्दछ त्यो आत्यन्तिक फल मोक्षको अधिकारी बन्दछ भनेर बताइएको छ। भने महायोगको पनि वर्णन गरिएको छ। त्यसैगरी भगवत भक्तिको निरूपण पनि गरिएका प्रसङ्गहरू छन्। यसको महत्व के रहेको छ यी प्रसङ्गहरू पनि रहेका छन्। भने सुतजीले सम्पूर्ण अङ्गसहित महायोगको वर्णन गर्नुभएको छ। महायोग मानिसलाई भोग र मोक्ष प्रदान गर्ने श्रेष्ठतम साधन हो भन्नुभएको छ। महामती भगवान दत्तात्रेयले राजा अलर्कसँग भन्नुभएको थियो, राजन, ममता नै दुःखको मूल हो। ममतालाई परित्याग गर्नु नै दुःखबाट निवृत्ति हुने उपाय हो। अहंकार अज्ञान रूपी महातरुको अंकुर हो। पापमूलक अपात रमणीय सुख शान्तिका लागि यो अज्ञान रूपी महातरु उत्पन्न भएको छ। जो व्यक्ति ज्ञानरूपी कोदालोद्वारा अज्ञान रूपी महावृक्षलाई काटेर नष्ट गर्दछ ती परब्रह्ममा लीन हुन्छन्। त्यसपछि ब्रह्मरसलाई प्राप्त गरेर बडा राम्रोसँग त्यसलाई पान गरेर नित्य सुख र परम शान्तिलाई प्राप्त गर्दछन्। जो व्यक्ति मायापाशद्वारा बाँधिएका छन् ती सबै नित्य नैमित्तिक नै कार्य गर्दछन्, त्यसैमा अन्तिमसम्म लागिरहन्छन्। यसकारण त्यस्तालाई परमात्माको एकता प्राप्त हुँदैन। जो फेरि यो संसारमा जन्म लिन्छन्, जो अज्ञानबाट मोहित छन्, ती ज्ञानयोग प्राप्त गरेर अज्ञानद्वारा मुक्त हुन्छन् भने यसपछि जीवनमुक्त योगी न कहिले मर्दछ, न कहिले दुःखी हुन्छ, न रोगी हुन्छ, न संसारको कुनै बन्धनमा ऊ आबद्ध हुन्छ, न पापले युक्त हुन्छ, न त उसले नरक यातनाकै दुःख भोग्नु पर्दछ, न गर्भवासमा जानु पर्दछ। स्वयं अव्यय नारायण स्वरूप हुन्छ। यसरी अनन्य भक्तिद्वारा त्यो योगी भोग र मोक्ष प्रदान गर्ने भएको भगवानसँग एकत्व प्राप्त गर्दछ, नारायणलाई प्राप्त गर्दछ। ध्यान, पूजा, जप, स्तोत्र, व्रत, यज्ञ र दानको नियमको पालन गर्दा मानिसको चित्त शुद्धि हुन्छ। चित्त शुद्धिबाट ज्ञान प्राप्त हुन्छ र यसैबाट जन्म मरणको बन्धनबाट ऊ मुक्त हुन्छ भनिएका ज्यादै मननीय प्रसङ्ग छ। भने अरू अरू के के रहेको छ त यी प्रसङ्ग पनि आगामी दिनमा हामी राख्ने नै छौँ। सुन्न नछोड्नुहोला भन्दै आजलाई यो प्रसङ्ग यति